सेवाढोक नमस्कार। तपाईको आवाजको प्रस्तुति कार्यक्रम माझीका कुरामा स्वागत छ। म छु पूजा माझी। दर्शकवृन्द, यस कार्यक्रम मार्फत हामीले माझी समुदायको वर्तमान अवस्था र स्थितिको विषयमा जानकारी दिँदै आइरहेका छौँ र आजको बसाइमा हामीसँग कुराकानीका लागि जोडिनु भएको छ विद्यालय व्यवसायी हरि वहादुर माझी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार हरिजी, स्वागत छ उहाँलाई कार्यक्रम माझीका कुरामा।
नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु।
विद्यालय कस्तो चलिरहेछ अहिले?
ठिक छ, राम्रै चलिरहेछ।
पछिल्लो समय त एकदमै धेरै त्यो आर्थिक मन्दीहरू पनि आयो, कोरोना महामारी लगायतका विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ व्यापार व्यवसायहरू खस्किँदो अवस्थामा छ पनि भनिरहेका छन् होइन।
हजुर,
धेरै व्यवसायीहरू पलायन पनि भइरहेका छन्। त्यसले चाहिँ विद्यालय क्षेत्रमा चाहिँ के कस्तो असर गर्यो नि?
ठुलै क्षति असर पार्यो। धेरै विद्यालयहरू बन्द भए होइन। कति विद्यालय अहिले बल्ल के अरे आफ्नो सेपमा, आफ्नो साइजमा, पहिलाको अवस्थामा के अरे आइरहेका छन् होइन। त्यो बिचमा ठुलै के भनौँ न विद्यार्थी पनि डिस्प्लेस भए होइन। र हाम्रा फाउन्डरहरू जो संस्थापकहरू हुनुहुन्थ्यो होइन, जो लगानीकर्ता हुनुहुन्थ्यो, उहाँहरूलाई पनि गाह्रो भयो।
ब्रुकलिन कलेजको प्रधानाध्यापक हुनुहुन्छ यहाँ।
हजुर,
ब्रुकलिन कलेजमा चाहिँ के कस्तो असर पर्यो नि?
ब्रुकलिन कलेजमा पनि सुरुमा त परि नै हाल्यो, त्यसको असर नपर्ने भन्ने कुरै भएन होइन। अब अहिले ठिक छ, अहिले आएर ठिक छ।
अहिले रिकभर भइसक्यो। यहाँ एउटा विद्यालय व्यवसायी भइरहँदाखेरि होइन, विद्यालय व्यवसायी पनि हुनुहुन्छ, प्लस यहाँ एउटा माझी युवा पनि हुनुहुन्छ, माझी समुदायको व्यक्ति हुनुहुन्छ तपाईँ। के पनि भन्ने गरेको छ भने माझी समुदायको व्यक्तिहरूमा चाहिँ चेतनाको स्तर एकदमै कम छ, शिक्षाको स्तर एकदमै कम छ, अलिक पछाडि हुनुहुन्छ भन्ने गरिन्छ, त्यस्तो कुराहरू पनि आइरहेको छ। यहाँलाई के लाग्छ, माझी समुदायका व्यक्तिहरू शिक्षाको स्तरमा पछाडि परेका छन्?
यसलाई टाइम फ्रेममा हेर्नुपर्ने हुन्छ होइन। अब हामीले आजभन्दा के अरे भनौँ न 20 वर्ष अगाडिको टाइम फ्रेमलाई हेऱ्यौँ होइन, 20 वर्ष पछाडि अहिलेको अवस्थालाई हेऱ्यौँ भने चेन्ज पाउँछौँ होइन। र अहिले पनि अब त्यसको पनि थुप्रै कारणहरू छन् होइन। अब भनौँ न पछाडि पर्नुका कारणहरू हुन्छन् होइन, एउटै मात्र।
कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
अब माझी विद्यार्थीहरू पछि पर्नको कारण अथवा माझी समुदाय नै शिक्षामा पछि पर्नको कारण त एउटा त आर्थिक कारण हुनसक्छ होइन। अर्को चाहिँ तपाईँको चाहिँ जनचेतनाको कमी हुनसक्छ होइन। अर्को तपाईँको पहुँचको कुरा हुनसक्छ होइन। त्यसमा चाहिँ तपाईँको के अरे जियोग्राफिकल लोकेसन होइन पनि प्रमुख कारक बन्न सक्छ। यी विभिन्न कारणहरू छन् होइन।
यद्यपि शिक्षाको स्तरमा चाहिँ माझी समुदायहरू कता छन् अहिले?
यसलाई अब हेर्ने हो भने मेरो पालाको र तपाईँको पालाको होइन को ग्यापलाई हेर्ने हो भने अहिले के अरे धेरै माझी माथि छन्, माथि आइसके होइन।
माथि आइसक्यो।
अब मेरो पालाको कुरा गर्नुहुन्छ भने जुन बेला मैले एससी गरेँ, जुन बेला मास्टर डिग्री गरेँ होइन, त्यतिखेर मास्टर डिग्री गर्ने माझी 3 जना थिए कि होइन, म तेस्रोमा पढ्थेँ। अब जो के अरे फर्स्टमा थिएँ, यो भनेको मैले मास्टर डिग्री गर्दा 2004तिर हो होइन।
कति सालमा हो यो चाहिँ?
त्यसमा चाहिँ के अरे त्योभन्दा अगाडि 1-2 वर्ष अगाडि के अरे भनौँ न हाम्रो दिलबहादुर माझी जो अहिले अमेरिकामा हुनुहुन्छ उहाँले फर्स्ट गर्नुभयो। त्यस पछाडि अर्को लीला माझी भन्ने हुनुहुन्छ, अहिलेको सायद के अरे उहाँ अमेरिकाको हुनुहुन्छ, गनिन्थ्यो त्यतिखेर 3 जना गनिन्थ्यो कि होइन।
भनेपछि त गण्य हुनुहुन्थेछ त्यति बेला।
तर अहिले मास्टर डिग्री हेर्नुहुन्छ भने धेरै छन् होइन। अब त्यो त चेन्ज गर्नु मान्नु पऱ्यो नि होइन। त्योभन्दा अगाडि कुरा गर्नुहुन्छ भने आइए पास गर्ने नै धेरै थियो, जो धनबहादुर भनौँ न त्यसको फेरि 16 वर्ष अगाडि कि मैले जुन गरेँ 16-17 वर्ष अगाडि हेऱ्यो भने धनबहादुर माझी आइए पास गर्ने मान्छे त्यो ठुलो मान्छे हो होइन। त्यो आइए पास गर्नु पनि ठुलो कुरा भयो नि त होइन। त्यो टाइम फ्रेमलाई हेर्ने हो होइन।
आइए भनेको अहिलेको 11, 12 प्लस 2।
आइए भनेको 11-12 होइन। धनबहादुर माझी जो हजुरबा हुनुहुन्थ्यो नि, जो भाषा विज्ञ हुनुहुन्थ्यो होइन, जो अहिले त हुनुहुन्न होइन। भनेपछि यसरी हेर्ने हो, टाइम फ्रेमलाई लिएर हेर्ने हो। तर
भनेको पहिलेको तुलनामा माझी समुदायका व्यक्तिहरू पनि अहिले चाहिँ शिक्षाको स्तरमा माथि पुगिसक्नु भएको छ, डिग्री लिइसक्नु भएको छ, विभिन्न व्यावसायिक क्षेत्रमा हात हालिसक्नु भएको छ अहिले।
माथि पुगिसकेको छ, डिग्री गर्ने त थुप्रै छन् होइन, हात हालेर त छन् होइन।
हजुर पनि हुनुहुन्छ त्यसमा एकजना।
हो, त्यो भनौँ न व्यवसाय पनि भन्नु पऱ्यो होइन, एक प्रकारको एकाडेमिक क्षेत्रको व्यवसाय नै हो त्यो होइन, सेवामूलक व्यवसाय हो।
यहाँको बारेमा थोरै बताइदिनुहोस् न, यहाँको शैक्षिक स्थिति लगायत यहाँको जन्म।
मेरो जन्म त उदयपुरमा भएको हो होइन, उदयपुर जिल्लाको बाँसबोटे गाविस भन्छ, अहिले लिम्चुम्बुङ गाउँपालिका छ, 1 नम्बर।
लिमचुम्बुङ, ए अँ हो हो।
लिमचुम्बुङ भनेको लिमचुम्बुङ पनि
अहिले त्यहाँ त पर्यटकीय रूपमा एकदमै राम्रो छ भनिरहेको छ नि।
लिम्चुम्बुङ गाउँपालिका भनेको लिम्चुम्बुङ भनेको त राई भाषामा राखेको हो, फुलको नाम हो, मेजर राई हुनुहुन्छ हो होइन।
मेजर राई हुनुहुन्छ होइन त्यहाँको मेयर?
अब लिम्चुम्बुङ गाउँपालिका 1 नम्बर पर्छ। तर के अरे त्यो चाहिँ जस्तै कि तपाईँले कुरा गर्नुहुन्छ भने उदयपुरलाई सुगममा राखेको छ, तर मेरो गाउँ दुर्गम हो त्यो। मैले त के भन्ने गर्थेँ भने तपाईँको उदयपुरको कर्णाली भनेर चिन्नुपर्छ भन्छु, कर्णाली नै हो वास्तवमा भन्ने हो भने।
किन?
किन भन्दाखेरि एकदम भन्न पछाडि पऱ्यो कि होइन, तपाईँको चाहिँ विकट छ क्या त्यो होइन, एक्सेस छैन, अहिले पनि यातायातको एक्सेस छैन होइन, तपाईँको चाहिँ त्यो कारणले पनि त्यो विकटै हो भन्नुपर्छ कि।
लिम्चुम्बुङ गाउँपालिकाले त पर्यटकहरू भित्राउनका लागि विभिन्न उयोहरू पनि गरिरहनु भएको छ, विभिन्न योजनाहरू ल्याइरहनु भएको छ।
हो
पछिल्लो समय झन् एकदमै मजाले काम गरिरहनु भएको देखिन्छ बाहिरबाट हेर्दाखेरि, तर पनि त्यहाँ तपाईँको गाउँलाई छुट्याइएको छ।
हजुर, हो देखिन्छ हो। लिम्चुम्बुङ समग्रमै कुरा गरिरहेको छु, गाउँलाई त के अरे अब यदि लिम्चुम्बुङको गाउँ होइन, लिम्चुम्बुङको गाउँपालिकामा 5वटा के अरे लिम्चुम्बुङ गाउँपालिकाभित्र 5वटा वडा छ, त्यसमा हाम्रो एउटा वार्ड हो।
कति वडा पर्छ तपाईँको गाउँ चाहिँ?
तर के मेरो गाउँ पनि त्यसरी के अरे छुट्टिएको छ भन्न मिल्दै मिल्दैन होइन, त्यो समग्र गाउँ नै समेटेकै छ होइन।
समेटिएको छ।
भोलि के अरे अहिले चाहिँ अहिले बाँकी छ होइन, सबभन्दा त बाटोघाटो नै हुनु पऱ्यो, त्यो सुविधा छैन।
यद्यपि विकासको काम गर्न धेरै बाँकी छ।
यदि भयो भने फेरि सुगम बन्छ, त्योभन्दा के सुगम मेरै गाउँ पनि सुगम बन्छ। किन भन्दाखेरि त्यहाँबाट काठमाडौँ आउनु के अरे तपाईँको के अरे गाईघाट र काठमाडौँ, गाईघाटबाट र मेरो गाउँबाट काठमाडौँ आउनु उस्तै पर्छ, त्यहाँबाट धरान जान उस्तै पर्छ, तर के बाटो चाहियो नि त होइन र, त्यहाँ त बाटो गएछ।
कति वडा पर्छ तपाईँको चाहिँ?
1 नम्बरमा पर्छ मेरो, म जन्मेको ठाउँ 1 नम्बर हो होइन।
1 नम्बर वडा। ए ए ए प्राथमिक शिक्षा कहाँबाट लिनुभयो यहाँले?
मैले प्राथमिक चाहिँ आफ्नै गाविसबाट लिएँ, बाँसबोटे भन्ने गाविस छ, त्यहाँ बाँसबोटे बरभन्ज्याङ प्राथमिक विद्यालय छ, अहिले 8 क्लास बनेको छ होइन। गाउँपालिकामा अहिले चाहिँ के अरे हाम्रो गाउँपालिकामा दुईवटा मात्रै +2 बनिसकेको छ अहिले, त्यहाँभन्दा बढी छैन। त्यो पहिला मैले के अरे 1 देखिको 5सम्म आफ्नै गाउँपालिका गाविसबाट लिएको हो। त्यस पछाडि नजिकको गाविस ताम्लिचा भन्छ होइन, त्यहाँ चाहिँ 6 र 7 क्लाससम्म थियो। मैले त्यहाँबाट के अरे भनौँ न निमावि, त्यतिखेर निमावि भन्थ्यो होइन, निमावि शिक्षा लिएँ। त्यस पछाडि के अरे त्यहाँ थिएन फेरि, कि त गाईघाट आउनु पर्थ्यो कि त के अरे कटारी आउनु पर्थ्यो भने रिस्कुमा आएर मैले 8 क्लास के अरे भनौँ न त्यहाँबाट शिक्षा लिएँ होइन। त्यस पछाडि फेरि म लाहान गएँ होइन, लाहानमा गएर चाहिँ पशुपति मावि लाहानको एकदम ठुलो स्कुल हो त्यो होइन, पूर्वाञ्चलको बेस्ट स्कुल हो, एकदम राम्रो स्कुलमा मानिन्छ होइन। त्यो विद्यालयबाट मैले के अरे 9 र 10 एसएलसी त्यहीँबाट सकेँ।
सघाउनु भयो। त्यो विद्यालय जीवनमा चाहिँ तपाईँ कस्तो हुन्थ्यो?
म विद्यालय जीवनमा कुरा गर्नुहुन्छ भने होइन, म एकदम राम्रो विद्यार्थीमा मानिन्थेँ कि जिन्दगीमा। मैले के अरे भनौँ विद्यालय लाइफमा फर्स्ट र सेकेन्ड कि त स्कुल फर्स्ट मात्रै भएको छु कि होइन। जुन जुन स्कुल गएँ क्लास 5सम्म पढ्दाखेरि आफ्नै गाविसमा पढेँ होइन, त्यहाँ पढेको थिएँ भने त्यहाँ पनि म फर्स्ट सेकेन्डमा मात्रै हुन्थेँ। त्यस पछाडि मैले के 6 क्लास र 7 क्लास ताम्लिछामा पढेँ होइन। ताम्लिछा गाउँमा अहिले चाहिँ के अरे भनौँ न ताम्लिछा गाउँ गाविस थियो होइन, त्यहाँ 6सम्म थियो। त्यहाँ चाहिँ के अरे 5-6वटा स्कुलबाट विद्यार्थी पढ्न आउँथ्यो कि 5 क्लाससम्म त एउटा आफ्नो आफ्नो भइहाले होइन। त्यसपछि 6 र 7 पढ्न त त्यहीँ जानु पर्थ्यो भनेपछि त्यहाँ फर्स्ट सेकेन्ड थर्ड विद्यार्थीहरू सबैको जम्का कहाँ हुने हो, त्यहीँ हुने हो नि त होइन। अनि त्यहाँ चाहिँ पढ्दाखेरि म फर्स्ट भएको थिएँ कि 6मा फर्स्ट भएँ, अनि 7मा स्कुल फर्स्ट भएँ। त्यस पछाडि त्यहाँ सकियो, सकिएपछि म रिस्कुमा आएँ। रिस्कुमा आएर पनि म के अरे भनौँ न 8 क्लासमा पढ्दाखेरि फर्स्टै थिएँ होइन। त्यत्रो कम्पिटिसन चाहिँ फिल भएर त्यहाँ चाहिँ होइन, जो विद्या भनौँ न अन्य विद्यार्थीमा कम्पिटिसन भनेको त 10-12 नम्बरको फरक हुनुपर्छ नि होइन, 100 मार्क्स चाहिँ फरक पर्ने कि। अनि त्यो भएपछि होइन मलाई चाहिँ के अरे लाहानमा के अरे पढ्न मेरो भनौँ न जसले मलाई 6 र 7मा पढायो नि उही सरले चाहिँ होइन अहिले पनि म के अरे उहाँलाई एकदम रेस्पेक्ट गर्छु होइन, उहाँले अहिले पनि सम्झिन्छु। चन्द्रेश्वर प्रसाद यादव भन्ने हुनुहुन्थ्यो। पछि के अरे उहाँ के अरे अहिले बाह्र छ, बाह्र के अरे चाहिँ मा पनि के माविमा पनि उहाँ के हुनुभयो, रिटायर भइसक्नुभयो, उहाँ के हेडमास्टर हुनुभयो पछि होइन।
उहाँले मलाई के अरे उहाँको साथीको घरमा लगिदिएको हो खास गरेर लानमा होइन। उहाँले मलाई चाहिँ तिमी भनौँ न उहाँले यति माया गर्नुहुन्थ्यो कि मलाई चाहिँ के अरे आफ्नो विद्यार्थी जस्तो होइन कि छोराछोरी जस्तो व्यवहार गर्नुहुन्थ्यो कि होइन। अनि के अरे साथी जस्तो एकदमै उहाँ चाहिँ के अरे मलाई कहिले पनि विद्यार्थीको रूपमा हेर्नु भएन कि साथी जस्तो।
उहाँकै घरमा बसेर पढ्नुभयो तपाईँ?
उहाँको घरमा त होइन, उहाँको साथीको घरमा कि उहाँको साथी रहेछ होइन।
साथीको घरमा? ए
अनि उहाँले चाहिँ के अरे मलाई चिठी लेख्नुभयो कि म 8मा पढ्दाखेरि उहाँले के अरे उहाँ चाहिँ के अरे सायद के अरे रामपुर ठोक्सिला भन्ने होइन हो, त्यहाँनिर के अरे गुरुङ चोरमा के अरे उहाँ हुनुहुन्थ्यो, उहाँ त्यहाँ पढाउनुहुन्थ्यो होइन, त्यहाँ हेडमास्टर हुनुहुन्थ्यो उहाँ होइन।
रामपुर ढोक्सिला हो, गुरुङ चौरी हो।
उहाँले मलाई चिठी लेख्नुभयो अनि तिमी जान्छौ भनेर चाहिँ के अरे मलाई लान पढ्न जाने हो तिमी भनेर चाहिँ मलाई के अरे सोध्नुभयो कि। अनि मैले त्यहाँनिर चाहिँ के अरे 8 क्लासमा भनौँ न अलिकति के अरे मलाई के भइरहेको थियो, सबै कुरा ठिक थियो तर पनि के अरे कम्पिटिसन फिल भइरहेको थिएन कि होइन।
हजुर।
त्यसपछि अलिकति पढाइमा कम्पिटिसन चाहिएको थियो कि, अनि हुन्छ म जान्छु भने होइन।
ए, तपाईँलाई कम्पिटिसन चाहिएको थियो पढाइमा?
त्यसपछि उहाँले लगेर मलाई के अरे लानमा लगेर राखिदिनु भयो कि होइन। त्यहाँ जाँदाखेरि त अब त्यहाँ त के अरे कहाँ के 30-35 जना थियो के अरे त्यो 8 क्लासमा। त्यहाँ जाँदाखेरि के अरे मलाई लाग्छ के अरे 9 क्लासमा 500 विद्यार्थी थियो कि। अब मलाई चाहिएको थियो अरे ए सेक्सनमा होइन। अनि के अरे म चाहिँ के अरे भनौँ न सरकै घरमा बस्ने भएको कारणले उहाँलाई चाहिँ प्रेस गरेँ कि मैले, मलाई ए सेक्सनमै चाहिन्छ भने कसैले अब छोड्यो होला नि त, 90 रोल नम्बर बनाइदिएको थियो कि भनेको मलाई अहिले पनि याद छ होइन। तपाईँको 90 रोल नम्बर भनेपछि अब मलाई सरहरूले बोलाउँदा 90 रोल नम्बर भन्थ्यो कि, 90 भनेपछि के अरे भनौँ न सोद्धाखेरि अब मलाई त्यो पनि याद छ होइन अहिले पनि। अनि म त्यहाँ पुगेँ होइन। त्यहाँ पुगेपछि के अरे त्यहाँ पनि म फर्स्टै भएको थिएँ 9बाट 10मा जाँदाखेरि। मलाई कहीँ पनि पैसा पर्दैन थियो कि, फी तिर्नु पर्दैन थियो, म फ्री पढ्थेँ कि, फ्री पढेको मैले होइन।
फ्री पढ्नुभयो तपाईँले?
कहीँ पनि पैसा तिर्नु परेको थिएन, स्कुल लेभलमा कहीँ पनि पैसा तिर्नु पर्दैन थियो होइन। अब के भनौँ न जुन घरमा बसेँ होइन एकदम सपोर्टिभ थियो, अब त्यो एजुकेटेड फ्यामिली थियो होइन। उनीहरूको बच्चा चाहिँ मैले पठाइदिनु पर्ने कि होइन, त्यस्तो थियो।
बच्चा तपाईँले पढाइदिनुहुन्थ्यो?
उनीहरूको बच्चाहरू अब 6मा पढ्थे, 7मा पढ्थे, कोही के अरे तपाईँको चाहिँ म सानो साना थिएँ होइन। उनीहरू फेरि के अरे त नेपाली नजान्ने नि त, त्यहाँ त मैथिली भाषा बोल्ने हो, मैले मैथिली बोल्न नजान्ने फेरि, तर मैले चाहिँ मबाट उनीहरू चाहिँ नेपाली सिकेँ कि। त्यो नेपाली सिक्दाखेरि अहिले बोर्डिङमा पढेको हुन्छ नि विद्यार्थी, इङ्ग्लिस जान्दा कति के अरे खुसी हुन्छ नि होइन, हो उनीहरू त्यो फिल हुन्थ्यो कि। अरू वरपरको बच्चाहरू त नेपाली बोल्दैन थियो, उनीहरू त नेपाली बोल्ने भयो नि त, त्यो चाहिँ उनीहरूलाई गर्व लाग्थ्यो कि होइन।
त्यहाँबाट तपाईँले एसएलसी सक्नुभयो, अनि आइए कताबाट सक्नुभयो?
एसएलसी सकेँ, आइए त मैले प्राइभेट गरेँ, तर आइएससी मैले के अरे भनौँ न अस्कलबाट गरेको अमृतसर।
आइए र आइएससी कसरी एकैचोटि गर्नुभयो?
एकैचोटि एक वर्षको एक दुई वर्षको डिफ्रेन्स छ।
त्यस पछाडि तपाईँ काठमाडौँ आउनुभयो?
काठमाडौँ आएँ म, काठमाडौँ
काठमाडौँ आउनुभयो अनि त्यस पछाडि आइए र आइएससी गर्नुभयो, त्यो चाहिँ कसरी भयो नि?
हो। त्यो चाहिँ म पहिला अब आइए पहिला त आइएमै जोइन, आइएससीमै जोइन गरेको थिएँ होइन।
हजुर हजुर।
आइएससी जोइन गर्दाखेरि के अरे पहिलो वर्ष त मैले के अरे त्रिचन्द्रमा जोइन गरेँ। त्रिचन्द्र गरेपछि पहिलो वर्ष दिएँ आइएससीको फर्स्ट इयर त दिएँ, तर त्यसमा ड्रप गरेँ मैले होइन, साथीहरूको लय लयमा लाएर ड्रप गरेँ होइन। त्यस पछाडि के अरे महसुस भयो कि यसरी ड्रप गरेर त के अरे नहुने रहेछ होइन। अनि त्यो पछाडि मैले फेरि के अरे एउटा प्यासन थियो कि मसँग, पढ्नै पर्छ होइन। मैले के अरे आइएससी चाहिँ साइन्स पढेपछि पढ्नै पर्छ, यो साइन्सै पढ्नुपर्छ भन्ने भयो कि। भनेपछि साइन्स फेरि मैले के गरेँ त जोइन गरेँ के अरे अस्कलमा गएर जोइन गरेँ होइन। त्यसपछि इन्ट्रान्स सिस्टम थियो, इन्ट्रान्स सिस्टममा फर्स्ट लिस्टमै निस्किहाल्यो नाम होइन। अनि के अरे मैले जोइन गरेँ आइएससी। अहिलेको जस्तो सजिलो थिएन कि त्यतिखेर अलिक गाह्रो थियो होइन। अनि पहिलो वर्ष त के अरे मैले भनौँ न आइएससी एकदम सबै के अरे कुनै विषय नलागिकनै पास गरेको छु, किनभने कलेज जान्थेँ त्यतिखेर। त्यसपछि सेकेन्ड वर्ष पुग्दाखेरि मैले के अरे जब गर्न सुरु गरेँ फेरि
जब चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला? पढाउने नै?
टिचिङ गर्न, बोर्डिङमा पढाउन, सानैमा पढाउँथेँ। रेडियन्ट रिडर्स भन्ने छ अहिले, त्यो पनि स्कुल छ।
पहिलोचोटि तपाईँले पढाउनु भएको त्यही हो?
त्योभन्दा अगाडि नै पढाएको थिएँ मैले त, स्कुल लाइफमै पढाएको थिएँ होइन। किन भन्दाखेरि
ए, स्कुल लाइफमा चाहिँ कता स्कुलको विद्यार्थीहरूलाई नै पढाउनु भएको थियो कि
स्कुलको विद्यार्थीलाई नै पढाउँथेँ, ट्युसन जस्तो पढाउँथेँ मैले होइन।
ट्युसन?
म जुन क्लासमा पढ्थेँ त्यही क्लासमा पढाइदिन्थेँ कि, किनभने ट्युसन पढ्न जाँदाखेरि पनि मलाई ट्युसन पनि फ्री थियो कि। जस्तै कि तपाईँले भन्नुभयो नि लानमा पढ्दाखेरि जुन टिचरसँग गए पनि मलाई पैसा तिर्नु पर्दैन थियो कि, ट्युसन पनि फ्री थियो कि। तर जाँदाखेरि अब ट्युसन पढ्न जाँदाखेरि अब डेस्क बेन्च हुँदैन थियो कि सरहरूको, सरको के अरे घर हुन्थ्यो होइन, घरको वरपर के भन्छ भनौँ न छालीमा बस्ने, सबै के अरे विद्यार्थी आउने पढ्ने होइन। अनि आधी 40जना विद्यार्थीमा के पढाउँछ सरले होइन, 20जनाले सरले के अरे सिकाइदिनुहुन्थ्यो, 20जनालाई मैले सिकाइदिन्थेँ कि होइन, म्याथ बनाउनु पऱ्यो मैले बनाइदिन्थेँ। अनि त्यस पछाडि त्यो अलि राम्रो पक्ष के थियो भने लास्टमा गइसक्छ नि त सबै विद्यार्थी, अनि नयाँ कुरा सिकाइदिनुहुन्थ्यो कि मलाई 10-15 मिनट चाहिँ के अरे जहिले पनि टिचरले नयाँ कुरा सिकाइदिने कि, त्यो एकदम के अरे भनौँ न म्याथ टिचरले त्यसै गर्नुहुन्थ्यो होइन।
ए ए ए ए।
अब
तपाईँको फेभरेट सब्जेक्ट चाहिँ कुन थियो त्यति बेला?
त्यतिखेर उस्तै थियो सबै विषय होइन, म्याथ बढी गर्थेँ म, म्याथ साइन्स होइन, इङ्ग्लिस के अरे म जे होस् फेभरेट सब्जेक्ट पनि थियो, त्यो चाहिँ पनि जस सबै विषय दखल थियो मसँग।
सबैमा अब्बल। आइएमा चाहिँ कुन पढ्नुभयो नि तपाईँले?
आइएमा चाहिँ आइएससी, आइएमा चाहिँ तपाईँको मेजर इङ्ग्लिस अनि म्याथमेटिक्स र पोलिटिकल साइन्स पढेको, त्यो ल्याएको थिएँ।
ए ए अनि त्यस पछाडि त्यहाँबाट आइए र आइएससी सघाउनु भयो।
आइए पहिला सिद्ध्याइदिएँ मैले, पहिला आइए नै हो सिद्धेको होइन, आइए सिद्ध्याएको थियो।
आइए सघाउनु भयो, त्यस पछाडि आइएससी सघाउनु भयो।
अनि के अरे बिए चाहिँ के अरे उसमा जोइन गरेँ के अरे त्रिचन्द्र कलेजमा। त्यसको सेकेन्ड इयर पुगेपछि मैले त्यो आइएससीको इक्जामै छुट्याइदिएको थिएँ कि, दुईवटा मात्रै दिएको थिएँ, फिजिक्स र केमिस्ट्री थियो। पछाडि के अरे मेरो साथी जो के अरे उहीँ थियो, के भन्छ तपाईँको चाहिँ लाहानमा पढ्ने जो फर्स्ट थियो पहिला होइन, ऊ चाहिँ के अरे भर्खर के अरे आएको थियो कि, ऊ चाहिँ यहाँ पढ्न आउँदाखेरि उसले नै के अरे ल तिम्रो त के अरे एउटा दुईवटा विषय बाँकी थियो नि भनेर रिमाइन्ड गरायो कि, त्यसपछि मैले दिएँ कि त्यो के भनौँ न मलाई 15 दिन पढाइदिएको हो त्यो पनि, 15 दिन यसो के अरे मजाले हेरेँ होइन।
ए ए ए।
मलाई म्याथमेटिकल राम्रो थियो, म्याथमेटिकल न्युमेरिकल प्रब्लमहरू के अरे मजाले गर्थेँ कि म आफैले के अरे भनौँ न सो अध्ययन गर्दा पनि गर्न सक्थेँ कि भनेको
यो त तपाईँको शैक्षिक स्थितिको कुराहरू भयो, तपाईँले कताबाट कसरी शिक्षा लिनुभयो भन्ने कुरा।
हो हो।
तपाईँ व्यावसायिक जीवनमा चाहिँ कसरी होमिनुभयो भनेको शैक्षिक पाटोलाई नै अगाडि लिएर जानुपर्छ भन्ने खालको सोच चाहिँ तपाईँलाई कहाँबाट आयो?
अब बोर्डिङमा पढाउँदै गर्दाखेरि होइन, त्यस पछाडि के अरे केही मैले चाहिँ के अरे त्यस पछाडि बोर्डिङ जहाँ पढेँ त्यसपछि मैले छोडेँ त्यो बोर्डिङ पढाउन पनि होइन। बोर्डिङ पढाउँदाखेरि के अरे त्यसपछि मैले इन्स्टिट्युट खोलेँ होइन, तपाईँको चाहिँ शैक्षिक इन्स्टिट्युट होइन, ट्युसन सेन्टर खोलेँ कि, ट्युसन सेन्टरतिर लागेँ होइन।
के को? ए अँ अँ अँ।
त्यस पछाडि के अरे ट्युसन सेन्टरहरू सजिलो भयो मलाई पढ्नलाई होइन। बिहान औपचारिक शिक्षा नै हो त्यो भन्नाले औपचारिक होइन, त्यो चाहिँ के अरे ट्युसन सेन्टर तपाईँ हाम्रो चाहिँ विद्यालयको भन्नाले अब कलेजमा पढ्ने विद्यार्थीहरू चाहिँ के अरे तपाईँको चाहिँ भनौँ न पर्सनल पढ्न आउने होइन, त्यो सुरु गरेँ होइन।
औपचारिक शिक्षाकै होइन त? विद्यालयकै कुराहरू, कोर्सको कुराहरू।
त्यो सुरु गर्दाखेरि चाहिँ अब त्यहाँबाट सुरु भयो नि त, मलाई कम्फर्टेबल भयो, पढ्न जानलाई पनि सजिलो भयो होइन, टाइम पाएँ मैले। अनि एकापट्टि के अरे मैले बढी के अरे वर्क पनि त गर्नु परेन नि होइन, बिहान बेलुका मात्रै पढायो भयो नि, त्यसरी सुरु गरेँ
त्यति बेला चाहिँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म। त्यतिखेर यस्तै के अरे म प्रिन्सिपल बन्दै 22 वर्ष थिएँ कि, ब्याचलर सिद्धिएर प्रिन्सिपल भन्दाखेरि पहिलोचोटि भन्दाखेरि होइन बनिसकेको थिएँ म, अहिलेसम्म प्रिन्सिपल पनि छु होइन।
22 वर्षमा प्रिन्सिपल बन्नुभयो तपाईँ?
त्यतिखेरै म 22 वर्षमै प्रिन्सिपल थिएँ।
त्यति बेला कुन स्कुलको अथवा कुन कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ मैले के अरे के इन्स्टिट्युट खोलेँ। इन्स्टिट्युट खोलिसकेपछि एउटा स्कुलमा पार्ट टाइम गर्न आएँ कि, जुन के अरे जुगल स्कुल हो। जुगल स्कुल चाहिँ अहिले के अरे उसमा पनि छ, पहिला चाहिँ के अरे सिफलमा थियो होइन। त्यस पछाडि त्यो स्कुल चाहिँ अहिले के अरे कपनमा छ होइन। त्यो स्कुल पहिलोचोटि त्यहाँनिर 8, 9 मा मैले इङ्ग्लिस पढाउन आएको थिएँ कि होइन। त्यहाँका विद्यार्थी अनि के अरे टेस्टमा धेरै फेल भयो। त्यस पछाडि अब फेल भइसकेपछि प्रिन्सिपल बिना के अरे प्रिन्सिपल थियो के भयो होइन, प्रिन्सिपललाई निकालेँ कि, त्यो फाउन्डरहरूले निकालेपछि प्रिन्सिपल के बनाउनलाई मलाई एकदमै के रिक्वेस्ट गरिराखेँ कि।
ए
म ब्याचलर सिद्ध्याइसकेको थिएँ होइन। ब्याचलर सिद्ध्याएको कारणले म अब भनौँ न विद्यार्थीलाई अलिक माया गर्थेँ कि। अनि त्यस पछाडि तिनीहरू त भविष्य नै के अरे बर्बाद हुने भयो भन्ने लाग्यो मलाई पनि होइन। मेरो आफ्नै इन्स्टिट्युट थियो कि, म त के अरे 2 पिरियड मात्रै भनौँ न 9 र 10 पढाउँथेँ।
हजुर।
अनि रिक्वेस्ट गरिसकेपछि अब ठिकै छ भनेर मैले भनौँ न स्वीकार गरेँ होइन, प्रिन्सिपल बनेँ। त्यस पछाडि के अरे भनौँ न त्यहाँदेखिको 5औँ ब्याचसम्म मैले एसएलसी निकाल्ने त्यो स्कुलबाट। त्यस पछाडि अनि आफ्नै स्कुल चाहिँ सुरु गरेको चाहिँ त्यस पछाडि हो। त्योभन्दा अगाडि 5 वर्षसम्म चाहिँ म के अरे अर्कै भनौँ न एज ए प्रिन्सिपलको रूपमा काम गरेर अर्कै स्कुलमा होइन।
गरेपछि अनि के दीक्षान्त स्कुल
प्रिन्सिपल बन्दाखेरिको तपाईँको त्यो अनुभव सुनिदेऊ न। 22 वर्षको उमेरमा तपाईँ प्रधानाध्यापक बन्नुभयो, एउटा विद्यालय चलाउनु भयो, कस्तो हुँदो रहेछ त्यो अनुभव?
प्रिन्सिपल एकदम हजुर एकदमै के अरे भनौँ न मैले भारी बोझ बोके जस्तो हुन्थ्यो है। एकदमै 22 वर्षै उमेरमा चाहिँ प्रिन्सिपल हुँदाखेरि त के अरे तपाईँ 400 विद्यार्थी थियो, 450 विद्यार्थी राउन्डमा दुईवटा गाडी थियो त्यहाँ होइन। तपाईँको के अरे एकदमै मैले चाहिँ पुरा कुनै भारी बोकिराखे जस्तो हुन्थ्यो कि। अनि पछिबाट मैले चाहिँ म नि आफै सबै कुरा गर्नुपर्ने हो कि जस्तो पनि फिल हुन्थ्यो होइन। तर मैले के बुझेँ भने पछि त्यो मेरो बोझ चाहिँ सबैलाई दिनुपर्छ भन्ने के अरे महसुस भयो क्या। म आफैले बोझ बोक्ने होइन रहेछ होइन। सुरु सुरुमा त्यस्तो भयो, 6-7 महिनासम्म चाहिँ के अरे एकदमै बर्डन जस्तो नि भयो। त्यस पछाडि मैले बिस्तारै के अरे त्यसलाई पनि के अरे भनौँ न प्रिन्सिपलको काम के, प्रिन्सिपलले के गर्ने होइन, कसरी चाहिँ अगाडि बढ्ने भन्ने बिस्तारै सिकेपछि के गरेँ त त्यो बोझ अरूलाई पनि बाँड्न थालेँ नि त। त्यसरी अलि सहज भयो होइन।
त्यस पछाडि तपाईँले आफ्नै विद्यालय चलाउनु भयो, खोल्नुभयो।
हजुर
आफ्नो विद्यालय खोल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ त?
आफ्नो विद्यालय
विभिन्न ठाउँबाट तपाईँले अनुभव पनि बटुलिसक्नु भएको थियो त्योभन्दा अगाडि पनि। त्यस पछाडि आफ्नो विद्यालय चलाउनु पर्दा त त्यहाँ त झन् तपाईँले अहिले भर्खरै पनि भन्नुभयो कि प्रिन्सिपल बन्दाखेरि सबै बोझ चाहिँ मेरो काँधमा आए जस्तो फिल भयो भनेर।
हजुर
अझ आफ्नै विद्यालय खोलेर चलाउँदाखेरि त झन् धेरै प्रेसर भयो होला नि त तपाईँलाई।
प्रेसर भयो, तर के भने प्रेसर भए पनि अलिकति च्यालेन्ज छ। अनि के अरे त्यसको के अरे भनौँ न आफूले चलाउँदाखेरिको चाहिँ फरक चाहिँ के हो भनेदेखि गल्ती गऱ्यो भने मेरै कारणले भयो नि त होइन। होइन त्यो चाहिँ के अरे मैले लिन पऱ्यो नि त, त्यो चाहिँ के अरे मैले के अरे महसुस गरेँ। अब जस्तै अलिकति छुट्टै पाटो त्यो चाहिँ अब के अरे आर्थिक पाटो पनि हेर्नु पऱ्यो, त्यहाँ चाहिँ आफ्नै चलाउनु पऱ्यो। त्यहाँ आर्थिक पाटो चाहिँ के अरे इकोनोमिक पाटो मैले हेर्नु पर्दैन थियो, मैले शैक्षिक पाटो मात्रै हेरे पुगेको थियो होइन। तर आफ्नै विद्यालय चलाउँदाखेरि चाहिँ आर्थिक पाटो भयो, अन्य पाटोहरू भयो, सबै कुरा गर्नु पऱ्यो। त्यो चाहिँ त्यो दीक्षान्त एकाडेमी थियो होइन। दीक्षान्त एकाडेमी जुन चाहिँ के अरे
दीक्षान्त कतिसम्मको स्कुल थियो त्यो चाहिँ?
त्यो 5 क्लाससम्मको स्कुल, 5 क्लाससम्मको स्कुल थियो।
5सम्म थियो।
त्यसलाई के अरे मैले चाहिँ के अरे भनौँ न लिएर सुरु गरौँ। त्यो 100 जना विद्यार्थी थियो त्यतिखेर। त्यस पछाडि के अरे दोस्रो वर्ष 6 5बाट हामीले 8सम्मको स्वीकृति ल्याइहाल्यौँ होइन। त्यो भनेको 65मा हो। 65मा 8सम्म भयो। 8सम्म भएपछि 165 विद्यार्थी त्यहाँ इन्क्रिज भयो भने 265 भयो होइन। अनि त्यस पछाडि 9, 10 हुँदाखेरि 390सम्म विद्यार्थी पुगेको थियो होइन। त्यसपछि भूकम्प आइहाल्यो। भूकम्प आएपछि त्यस पछाडि चाहिँ तपाईँ 67मा चाहिँ पहिलो ब्याच एसएलसी दियो बच्चाहरूले होइन।
त्यस पछाडि के भयो?
र भूकम्प आउँदाखेरिसम्ममा हामीसँग 390 विद्यार्थी थियो।
भूकम्प भनेको भूकम्प आए पछाडि चाहिँ त्यो
72सम्मकोमा आउँदाखेरि चाहिँ अलिकति विद्यार्थी खस्यो। फेरि के अरे 150 विद्यार्थी भनौँ न।
खस्क्यो। त्यो चाहिँ किन नि?
किन भन्दाखेरि त्यहाँ चाहिँ ठुलो बिल्डिङ थियो, त्यो बिल्डिङमा के अरे बच्चाहरू नपढाउने प्यारेन्ट्सले होइन, बाहिरै पढाउनु पर्ने होइन।
ए
कति 9 महिनासम्म त हामी बाहिरै भनौँ न पढायौँ बच्चालाई। त्यस पछाडि बिल्डिङ केही भएको थिएन, तर पनि डर भयो क्या प्यारेन्ट्सलाई नि होइन।
डर। अहिले तपाईँले ब्रुकलिन कलेज पनि चलाएर बसिरहनु भएको छ होइन?
अनि हजुर हो
त्यसमा चाहिँ के छ अहिले? ब्रुकलिन कलेजमा कति विद्यार्थीहरू छन्, त्यो चलाइरहँदाखेरिको अहिलेको वर्तमान अवस्था के कस्तो छ? शैक्षिक स्थिति पनि धेरै अहिले त परिवर्तन भइसकेको छ नि त होइन?
हजुर हजुर।
पहिलेको तुलनामा अहिले त धेरै परिवर्तनहरू आइसकेको छ। पहिले र अहिले चाहिँ के फरक छ त्यसमा?
ब्रुकलिन कलेजमा चाहिँ अहिले ब्याचलरसम्म छ।
ब्याचलरसम्म छैन त अहिले?
कलेजमा चाहिँ +2 र के अरे ब्याचलर गरेर हामीसँग 1000 विद्यार्थी छ होइन। स्कुलतिर चाहिँ के अरे 300 विद्यार्थी छ, 300 विद्यार्थी छन् स्कुलमा। स्कुलमा प्रिन्सिपल सर अर्कै हुनुहुन्छ, हाम्रो राम काफ्ले सर हुनुहुन्छ। यता के अरे कलेजतिर म छु र डाइरेक्टर सर हुनुहुन्छ के अरे खिलानाथ सापकोटा, जो के अरे हाम्रो चाहिँ के अरे आरआर कलेजको आरडीको डिपार्टमेन्ट हेड हुनुहुन्छ उहाँ होइन। उहाँ हो, उहाँको के अरे अन्डरमै के अरे हाम्रो छ। र त्यो चाहिँ एउटा हाम्रो चाहिँ कस्तो छ भनेदेखि कलेजको एउटा टिम छ, त्यो टिमले के अरे भनौँ न सञ्चालन गर्ने हो।
हाम्रो समुदायमा एउटा के पनि हुँदो रहेछ भने बाहिरबाट कुराहरू आउँछन्, हाम्रो समुदायको व्यक्तिहरू अलिकति अगाडि बढ्नुभयो भने उहाँबाट अलिकति केही अपेक्षा राख्ने हो कि भन्ने खालको उयोहरू पनि देखिन्छ होइन? तपाईँबाट पनि त केही अपेक्षा राख्नुभएको होला नि त हाम्रो समुदायले भनेको तपाईँले विद्यालय सञ्चालन गरेर बसिरहनु भएको छ, त्यहाँनिर चाहिँ माझी समुदायको लागि भनेर केही छुट्टाएको केही छ?
बडो राम्रो भनौँ न क्वेसन गर्नुभयो तपाईँले होइन। यसको लागि हजुरलाई धन्यवाद पनि छ। वास्तवमै भन्यो भने पहिला पनि दीक्षान्त एकाडेमीमा होइन, त्यहाँनिर एसएलसीमा सबभन्दा बढी माझीहरूको विद्यार्थी के अरे एसएलसी दिन्थे, हेर्नुहोस् होइन। त्यहाँ के अरे 13 वर्षसम्म एसएलसीमा 13 वर्ष चाहिँ के अरे 13वटा ब्याच के अरे एसएलसी भयो र मर्ज भएको हो ब्रुकलिन र दीक्षान्त चाहिँ होइन।
ए त्यहाँ
भर्खरै 3 वर्ष मात्रै भएको हो मर्ज भएको, 13 ब्याच त गइसकेको छ दीक्षान्तबाट होइन। अब त्यहाँ पनि माझीहरूकै बच्चा बढी थिए होइन। अब कार्यक्रम हुँदाखेरि नि भनौँ यो माझीकै विद्यालय रहेछ भन्थे कि, किन भन्दाखेरि त्यहाँ बच्चाहरू पढ्दा पनि उनीहरू कम्फर्टेबल जोनमा बस्ने होला नि त एउटा त। अब के अरे ब्रुकलिनमा आउँदाखेरि पनि, कलेजमा आउँदाखेरि पनि हामीले विशेष के अरे दिएका छौँ, माझीको बच्चा आयो भने विशेष छुट दिएका छौँ होइन। केही भनौँ न फीहरूमा हामीले 100% नै दिएका छौँ, अन्य मात्रै तिरे हो होइन।
फीहरूमा छुट छ।
एनुअल चार्ज तिर्ने, त्यस पछाडिको इक्जामको तिर्ने, प्र्याक्टिकलको तिर्नै पऱ्यो होइन। तर मन्थली फी हामीले के अरे छुट गरिदिएछौँ भनेको पनि छु मैले साथीहरूलाई है। भनौँ कोही साइन्स पढ्दा
भनेको माझी समुदायको जति पनि बच्चाहरू पढ्न आउनुहुन्छ उहाँहरूलाई फी छुट हो कि केही व्यक्तिलाई छुट हो?
ओके, त्यस्तो भनौँ न जो आवश्यक छ उसलाई तिर्न सक्नेले तिर्नै भन्ने हो नि।
आवश्यक भएकोलाई।
माझी मात्रै होइन, ब्रुकलिन कलेजले गाउँ गाउँबाट कसैले सिफारिस लिएर पढ्न आउँछन्, मसँग पैसा छैन भन्यो भने ऊ फिर्ता जानु पर्दैन ब्रुकलिनमा। माझी मात्रै होइन कि अन्य जातिलाई पनि, अन्य जातिको पनि के भनौँ न गाउँबाट सिफारिस लिएर आयो होइन, मसँग पैसा छैन पुगेन भनेर हामी फिर्ता गर्दैनौँ कि, त्यो व्यवस्था छ कि हामीसँग। अब
यद्यपि के पनि कुरा आउँछ भने विद्यालयको भित्तामा टाँसेको हुन्छ धनभन्दा विद्या ठुलो भनेर, तर पनि त्यहीँको विद्यार्थी चाहिँ इक्जाम फी तिर्नु नपाउँदाखेरि चाहिँ उसले त इक्जाम दिनु पाएन, उसले चाहिँ इयर लस्ट गर्नु पऱ्यो भन्ने खालको कुराहरू पहिले पनि सामाजिक सञ्जालबाट एकदम धेरै आएको थियो होइन।
हजुर, त्यस्तो हुँदैन।
ब्रुकलिन कलेजमा त्यस्तो हुँदैन।
हामी कहाँ प्रष्ट कुरा हुन्छ होइन। पहिल्यै नै हाम्रो निर्धारण हुन्छ, तपाईँले आएर चाहिँ के हामी कहाँ कति फी तिर्ने भनेर एउटा के अरे एग्रिमेन्ट गरिसकेपछि त्यति नै तिर्ने हो, त्यहाँभन्दा बढी हाम्रोमा लगाउँदा पनि लगाउँदैनौँ होइन। कति कलेजले तपाईँले भने जस्तो पछि थपिने त्यो हाम्रो थप्दैनौँ होइन। हामी प्रष्ट छौँ कि एकदमै कति तिर्ने भन्ने कुरो तपाईँसँग कन्ट्र्याक्ट भइसकेपछि त्यति नै तिर्ने हो होइन। त्यो तिर्नु पऱ्यो, त्यो त के अरे तपाईँले जति थोरै तिर्नु भनौँ न, थोरै अथवा धेरै जति तिर्छु भनेको कुरो त टाइमली तिर्दिनु पऱ्यो, किनभने कलेज पनि सञ्चालन हुनु पऱ्यो होइन। त्यहाँ पनि भनौँ न हामीलाई के अरे कुनै डोनेसन आउँदैन, कुनै के अरे भनौँ गभर्मेन्टबाट के अरे भनौँ न फन्डिङ आउँदैन। भनेपछि त्यही विद्यार्थीकै फीबाट हामीले पनि भनौँ टिचर व्यवस्थापन गर्ने, त्यहाँको प्रशासनको खर्च हुनसक्छ होइन, ती सबै यावत खर्च चाहिँ व्यवस्था गर्ने भएको कारणले गर्दाखेरि जति के कमिटमेन्ट गरेको हुन्छ विद्यार्थीले त्यो पैसा तिर्दिनुपर्छ। र कहिले लास्टमा इक्जाममा पुग्दाखेरि केही पैसा भएन होइन, त्यसको लागि हामीले के अरे भनौँ न पछि दिन्छु भन्दाखेरि दिएका छौँ। त्यस्तो के अरे भनौँ न इक्जामै रोकिदिने चाहिँ काम हुँदैन।
हुँदैन। हरिजी, के पनि हुँदो रहेछ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्क अनुसार, गत वर्षको तथ्याङ्क अनुसार चाहिँ एक वर्षमा 1 लाखभन्दा बढी नेपाली विद्यार्थीहरू चाहिँ पढ्नकै लागि बाहिर जाँदो रहेछन् क्या, तथ्याङ्क अनुसार।
हजुर। हो,
उहाँहरूले चाहिँ अर्बौँ खर्बौँ रकम चाहिँ बाहिर लगिरहनु भएको छ नेपाली पैसा, होइन?
लगिरहेको छ। गुड। हो,
त्यसले निजी विद्यालय सञ्चालन गरेर बसेको सञ्चालकहरूलाई केही दबाब छ, केही प्रेसर छ, समस्याहरू के कस्तो आइरहेको छ त्यस्तोले?
त्यो त निजी विद्यालय मात्रै होइन, सरकारी विद्यालयमा भनौँ न कलेजमा भनौँ न सरकारी विद्यालय, अब त्यस पछाडि युनिभर्सिटी होइन, सरकारलाई नै के अरे प्रेसर छ नै होइन, निजीलाई त छँदैछ।
सरकारी विद्यालय पनि मारमा छ। निजी, तपाईँ एउटा निजी विद्यालयको सञ्चालक भएको नाताले निजीमा चाहिँ के के छ त?
एउटा अब निजी विद्यालयमा प्लस टूमा त के अरे विद्यार्थी के अरे त्यसरी जाँदैन होइन।
एउटा विद्यार्थी अभाव होला,
प्लस टू सिद्ध्याएपछि सबै विद्यार्थी कहाँ जाने हो त? सबैको के अरे चाहना नै के हुन्छ भन्दाखेरि विदेश जाने होइन।
विदेश पढ्न जाने।
त्यसको पनि कारण छ होइन। त्योमा तपाईँले त्यसको कारण के हो भनेदेखि टियुले सबभन्दा बढी पढ्ने त टियुमा हो, त्रिभुवन युनिभर्सिटीमा पढ्ने हो विद्यार्थी त होइन, र अलिकति सस्तो पनि त्यहीँ हो होइन।
यहाँले चाहिँ के के कारण देख्नुहुन्छ?
त्यो भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ के भयो भन्दाखेरि एउटा 4 वर्षे कोर्स छ ब्याचलरको,
हो, त्यो पनि परिमार्जन गरेर त्यो लिएको होइन त?
त्यो पनि इन्टरनेसनल बनाउन खोजेको हो त्यो होइन, इन्टरनेसनलको उसमा मिटमा जान खोजेको त्यो एउटा 4 वर्ष होइन।
त्यो पनि 4 वर्षमा कम्प्लिट हुँदैन ब्याचलर।
4 वर्षमा टियुले के अरे टाइममा के अरे इक्जाम गर्दैन होइन, रिजल्ट पनि टाइम निस्किँदैन, जसको कारणले गर्दा 4 वर्ष भन्ने ठाउँमा 5 वर्ष राखिदिन्छ 5 वर्षसम्म उसले के ब्याचलरै गर्नुपर्ने भयो होइन।
हो, रिजल्ट पनि टाइममा निस्किँदैन। हो, हो हो,
यदि ऊ के ग्याप भयो अथवा के अरे भनौँ न ऊ चाहिँ के अरे सफल भएन होइन, फेल भइदियो भने झन् साह्रो ऊ चाहिँ के अरे 6 वर्ष 7 वर्ष जानुपर्ने भयो होइन, त्यो एउटा कारण हो होइन।
अझै बढ्यो। हो,
अर्को चाहिँ के हो भनेदेखि हाम्रो कोही कोर्स चाहिँ प्र्याक्टिकल छैन, प्र्याक्टिकल बनाउनु पऱ्यो, कोर्स पनि करिकुलमलाई अलिकति चेन्ज बनाउनु पऱ्यो, समय सान्दर्भिक बनाइदिनु पऱ्यो होइन।
प्र्याक्टिकल छ।
त्यो पढिसकेपछि ऊ के अरे फिल्डमा गएर काम गर्नु पऱ्यो नि, त्यो खालको के अरे पनि बनाउनु पऱ्यो। यो चाहिँ के तपाईँले भनिराखेकै कुरो चाहिँ मैले हिजो अस्ति अब के अरे हाम्रो साथी सर्कलमा पनि कुरा गर्दाखेरि मैले के भन्थेँ भनेदेखि 3 वर्ष नै बनाए हुन्छ, क्रेडिट our पुर्याइदिए भयो नि त। क्रेडिट our पुर्याउने हो भने 3 वर्ष बनाउने, बरु त्यसलाई 6-6 महिनाको बनाइदिने, छिटो पनि इक्जाम हुन्छ, छिटै इक्जाम हुने भएको कारणले विद्यार्थी पनि चनाखो हुन्छ, टिचर आफैमा चनाखो हुन्छ, टियु आफै पनि चनाखो हुन्छ।
हो
इक्जाम गर्नुपर्ने भएपछि त्यो प्रेसराइज हुन्छ उनीहरूलाई होइन।
हो
जसो कारणले के अरे 3 वर्षमा तपाईँको क्रेडिट आवरमा जाने भने सेमिस्टर सिस्टममा लग्यो भइहाल्यो नि। त्यही कोर्सलाई डिभिजन गरेर थोरै थोरै बनाइदिएर चाहिँ के अरे भनौँ न 3 वर्ष बनायो भने क्रेडिट our पनि पुग्छ।
हो
विद्यार्थीले पनि भनौँ न चाँडो इक्जाम हुने भएपछि चनाखो भएर के अरे पढ्ने पनि भयो। त्यो बनाइदियो भनेदेखि सायद के अरे भनौँ न टियुको यो विद्यार्थी जुन के अरे यसरी प्रेसर छ नि जाने, चाप छ नि के अरे विदेश जाने, त्यो पनि कम हुने थियो।
हो।
त्यो भएको कारणले गर्दाखेरि पनि यो यसलाई रिभ्यू गर्नुपर्छ, टियुले रिभ्यू गर्नुपर्छ। हाम्रा के अरे विज्ञ एक्सपर्टहरू जो छन् होइन, एजुकेसनालिस्ट जो छन् उनीहरूले के अरे रिभ्यू गर्नुपर्छ यदि के अरे हामीले के अरे हाम्रा विद्यार्थीलाई बाहिर नपठाउने हो भने। र अर्को कुरो होइन, 3 वर्ष झारेर होइन छिटै गरेर सिद्ध्याएर पनि नजाने भन्ने होइन। फेरि सरकारले गभर्मेन्टले यहाँ राख्ने वातावरण सिर्जना गर्नु पर्यो कि होइन। ती विद्यार्थीहरू यहाँ कसरी बस्छन् त, उनीहरूलाई काम दिनु पर्यो नि, कल कारखानाहरू हुनु पर्यो होला, उद्योगहरू के अरे खोलिदिनु पर्यो होला होइन, विभिन्न छन् नि त उनीहरू के अरे भनौँ न व्यवसाय।
तर व्यवसायीहरू त लगानी गर्न डराउनुहुन्छ नि त।
अब व्यावसायिक लगानी गर्न डराउनु कारण छ नि त, सेक्योर छैन, लगानीको सेक्योर छैन होइन, सेक्योर हुनु पऱ्यो नि त। आफूले लगाएको पैसा भनौँ न तपाईँले कमाउनु भएको पैसा, दुःख गरेर कमाउनु भएको पैसा अथवा ब्याङ्कबाट लोन लिएर भनौँ न हाल्नुहुन्छ पैसा, त्यो त ब्याङ्कले त तपाईँलाई छोड्नेवाला छैन होइन। भने त्यो सेक्योर हुनु पऱ्यो, त्यो गभर्मेन्टले सेक्युरिटी दिनु पऱ्यो, सेक्युरिटी दिनु पऱ्यो कि।
हो हो।
र
तथ्याङ्क हेर्ने हो भने चाहिँ के पनि देखिन्छ भने नेपालमा जति पनि रोजगारी सिर्जना भएको छ त्यसको 80-81% चाहिँ निजी क्षेत्रले दिएको छ, 20% मात्र सरकारी तर्फबाट आएको तथ्याङ्क देखिन्छ होइन। त्यसमा चाहिँ अनि अब निजी क्षेत्रले लगानी गर्दाखेरि, लगानी गरिसके पछाडि जुन कल कारखानाहरू उद्योगहरू स्थापना हुन्छ तब त विद्यार्थीहरूले रोजगारी पाउलान्, तब त विद्यार्थीहरू नेपालमा बस्लान्। तर त्यसको लागि लगानीकर्ताहरू डराउनुहुन्छ, नेपालमा पर्खर हेरेको अवस्था छ भन्नुहुन्छ कि लगानी गर्नका लागि हो?
यस्तो छ।
तपाईँ पनि एउटा व्यवसायी भएको नाताले।
अब यो के हो भनेदेखि करको दायरा बढिराखेको छ होइन, ट्याक्स बढिराखेको छ, ठिक छ, ट्याक्स तिर्ने होइन, गभर्मेन्टलाई हामीले ट्याक्स तिर्ने, त गभर्मेन्टले के गर्नु पऱ्यो भने ट्याक्स तिरे बापत भोलि के अरे हाम्रो के अरे भनौँ व्यावसायिक चाहिँ के अरे डिक्लाइन फेजमा गयो होइन, बन्दै गर्नु पऱ्यो भने गभर्मेन्टले हेर्ने पनि के अरे उ गर्नु पऱ्यो कि गभर्मेन्टले के अरे हेरिदिनु पऱ्यो। गभर्मेन्टले के अरे ट्याक्स तिरे बापत कुनै पनि कम्पनीले कुनै पनि भनौँ न व्यक्तिले यति ट्याक्स तिरे बापत उसलाई के भन्ने त होला नि त। विदेशमा त्यो हुन्छ, फरेन कन्ट्रीमा, नेपालमा पनि हुनु पऱ्यो नि त। ट्याक्स मात्रै लिने होइन, त्यसलाई केही उचित व्यवस्थापन पनि गरिदिनु,
यदि ऊ क्राइसिसमा गइरहेको छ भने चाहिँ सरकारले पनि त्यसलाई चाहिँ ह्यान्डओभर गरिदिनु पर्यो, केही न केही गरिदिनु पर्यो, गरेको छैन अहिले।
त्यसलाई सरकारले नै त्यो हो गरिदिनु पऱ्यो। कहाँ गर्छ, गरेको छैन होइन, गभर्मेन्टले त्यो गरेको छैन। सफ्ट लोन हुनसक्छ नि त होइन, ब्याज धेरै गयो भन्दा पनि सफ्ट लोनको व्यवस्था गरिदिन सक्छ नि त।
हो।
कुनै कम्पनीलाई बचाउने हो सरकारले त होइन। अहिले तपाईँ के अरे नेपालमा के अरे व्यवसाय गर्नुभन्दा बरु खाडी मुलुकमा होइन गएर व्यवसाय गर्न चाहन्छन्, किनभने त्यहाँ के अरे ट्याक्स तिर्नु पर्दैन कि। हेर्नुहोस् त के अरे गभर्मेन्ट कति के अरे भनौँ न ऊ छ त्यहाँ, के अरे भनौँ न व्यवसाय गर्नलाई उकासिरहेको छ नि त्यहाँको गभर्मेन्टले। नेपाल गभर्मेन्टले पनि त्यो गर्नु पऱ्यो। एक धेरैभन्दा धेरै व्यवसाय के अरे सिर्जना गर्नु भने त तपाईँको के अरे हाम्रा भनौँ न जति पनि के अरे विद्यार्थी बाहिर गइरहेछन् अथवा मान्छे बाहिर गइरहेछन् होइन, कामदारको रूपमा गइरहेछन्, उनीहरू यहाँ बस्ने हो नि त होइन। यहाँ बसेको अनि यहाँनिर के सिर्जना भएको, रोजगार सिर्जना भएको देश चाहिँ के अरे देशको जिपिडी चाहिँ बढ्ने हो त होइन र।
बाहिरबाट ल्याएको पैसाले अनि यहाँ ल्याउने, अनि त्यस पछाडि फेरि कता पठाइदिने, इन्डियातिर पठाइदिने, किन अथवा अर्को कन्ट्रीतिर पठाउने, किन भन्दाखेरि त खान त के भइरहेछ, फेरि उताबाट ल्याउनु परेको छ। हाम्रो उत्पादन खोइ त, उत्पादन चाहिएन र? चाहियो नि त होइन। हामीले त्यो के अरे भनौँ खाद्यान्न जति हामी सबै कहाँको खाने, बाहिरको खाने। पैसा त ल्याउँ ठिक छ, तर फेरि त्यो पैसा कहाँको, बाहिरै गयो नि त होइन, किन्नेमै गयो नि त।
फेरि बाहिरै जान्छ। हो, बाहिरबाट भनेको बाहिरबाट फरेन इन्भेस्टरहरू आएर नेपालमा लगानी गरे पनि त्यो पैसा चाहिँ त्यहाँबाट जति पनि पैसा आउँछ त्यो पैसा बाहिरै जान्छ।
भने त जस्ता जस्तै हामी जान्छ, गइहाल्छ,
नेपाली इन्भेस्टरहरूलाई नै नेपाल सरकारले चाहिँ प्रोत्साहन गर्नु पर्यो नेपालमा लगानी गर्नका लागि।
गर्नु पऱ्यो। अझ जस्तो तपाईँले भन्नुभयो विद्यार्थी बाहिरको, ती विद्यार्थीहरू होइन, अझै विद्यार्थीको कुरा गर्दाखेरि चाहिँ होइन, युरोप कन्ट्री, अमेरिका, अस्ट्रेलिया पुगेका हामीले त के विद्यार्थीको लागि त के कम्तीमा पनि एउटा विद्यार्थीले बाहिर जाँदाखेरि त 40देखिको 60 लाख त के खर्च गरेको छ नि त, हो।
हो हो
त्यो पैसा त फर्केर आउनेवाला छैन। त्यहाँनिर के अरे कमाएर यहाँ ल्याउँछ भन्ने होइन, ऊ पनि सेटल हुन चाहन्छ। किन नेपालमा के छैन, ऊ चाहिँ स्ट्याबल छ सरकार पनि हुँदैन, स्ट्याबिलिटी हुने भनौँ न सक्दैन कि।
हो।
त्यो कारणले के अरे त्यो पैसा त्यहीँ गयो एउटा, होइन,
भनेको नेपाली विद्यार्थीहरूले नेपालमा भविष्य देख्दैनन्।
देख्दैन, नदेखेरै गयो त हो नि।
व्यावहारिक शिक्षा ल्याउनुपर्छ भनेर भनिरहनु भएको छ, पढ्दै कमाउने बाहिरको जस्तो।
हो।
बाहिर चाहिँ के रहेछ भने केही घन्टा पढे पनि केही घन्टा काम गर्ने र घन्टा वाइजको पैसा आउने त्यस्तो खालको छ भने नेपालमा चाहिँ त्यही काम गर्नका लागि एक महिनासम्म घुटिनुपर्ने र पनि त्यत्तिको पैसा नआउने, वहाँनिर जति घन्टामा गर्दाखेरि पैसा आउँछ त्यति पैसा नेपालमा नआउने। यसमा चाहिँ के देख्नुहुन्छ तपाईँले, यसको कारण चाहिँ?
यसको कारण के हो भने पढ्ने भनेको तपाईँलाई चाहिनेमा पढ्ने त होइन।
भनेको फेरि के पनि रहेछ भने
बाहिर के हुन्छ भने नि तपाईँलाई आवश्यकता पर्यो, काम गर्दै हुन्छ, त्यसमा सपोर्ट हुन्छ भने पढ्ने हो, हो। प्लस टू सिद्ध्याएपछि त के अरे तपाईँलाई चाहिएको त पढिसक्नुभयो नि त होइन र।
हो हो।
माथि के अरे भनौँ न मास्टर डिग्री पढ्ने, ब्याचलर पढ्ने हो, ब्याचलर पढ्ने, मास्टर डिग्री पढ्ने, पिएचडी गर्ने भने त सोखको कुरा हो क्या, त्यो सोखको रूपमा लिन्छ कि कुरो बुझ्नु नि त।
आधारभूत शिक्षा भनेको प्लस टूसम्म मात्र हो।
बाहिर चाहिँ त्यो पढ्दैन कि, किनभने उसलाई सेक्योर छ त, गभर्मेन्टले दिएको छ त, जब दिएकै छ, सबै कुरा दिएको छ, किन पढ्नु पऱ्यो त? तपाईँले के अरे वर्कमा चाहियो, अझै त्योभन्दा बढी चाहियो भने बल्ल उनीहरू जोइन गर्छ कि पढ्ने त, काम गर्दै गर्छ, त्यस पछाडि पढ्ने हो कि उनीहरू होइन। बाहिरको शिक्षा त्यो हो। तर हाम्रो चाहिँ किन यो धेरै पढिरहेको छ भन्दाखेरि जब छैन। तपाईँ फेरि पढ्नु भएन भने के गर्ने त? पढ्नु भएन भने तपाईँ के अरे रोडमै त हो, स्ट्रिटमै त हो नि, झन् बिग्रिने हुनुभयो होइन। एम्टी माइन्ड के भन्छ नि होइन, माइन्ड चाहिँ तपाईँको एम्टी भयो भने भनौँ न विभिन्न के अरे दिमागमा आउँछ नि त, हो त्यसो उ गर्नको लागि पनि पढिराख्ने कि, बुढो बनाइराख्ने कि, एजेन्ट बनाइराख्ने पढेर होइन।
हो।
किनकि तपाईँले के छैन त्यहाँ, रोजगार छैन नि त, रोजगारी चाहिँ पढाइ पो भइरहेको छ कि त्यो होइन।
अब के होला त तपाईँको व्यक्तिगत धारणा अनुसार चाहिँ नेपालमा पढेका, नेपालमा डिग्री लिएका, नेपालको शिक्षाबाट डिग्री लिएका शिक्षित युवाहरूको भविष्य के होला त? बाहिर जानुहुन्छ कि नेपालमै बस्नुहुन्छ? अब
जबसम्म गभर्मेन्टले, सरकारले होइन एउटा के अरे नयाँ पोलिसी ल्याउँदैन, जबसम्म के अरे अब जबसम्म के अरे यो देशमा चाहिँ तपाईँको चाहिँ के अरे रूपमा रोजगारीका सिर्जना हुँदैनन्, रोजगारी सिर्जना गर्नु पर्यो, त्यस्ता कल कारखाना उद्योगहरू धन्दाहरू भनौँ न ल्याउनु पर्यो होइन।
कस्तो पोलिसी चाहिन्छ त?
प्रचुर मात्रामा छ नि त नेपालमा त, सम्भावनै सम्भावना भएको ठाउँ हो नि त होइन र।
हो हो।
त्यो सम्भावनालाई भल्टहरूलाई होइन खोलिदिनु पर्यो कि होइन, खोलेर चाहिँ के अरे युवाहरूलाई रोजगारी दिनु पर्यो। तब के अरे किन जाने कि विदेशमा होइन, अर्को देशमा गएर त तपाईँले के कसलाई रहर होला र बाहिर जाने? बुबा मम्मी छोडेर होइन, आफन्त छोडेर चाहिँ बाहिर जान त रहर छैन नि। यी अपर्च्युनिटी छ भने त के अरे अरू देशकै मान्छे आउँछ नि होइन र। त्यो चाहिँ गर्नु पऱ्यो नि त। नेपालमा त के अरे भनौँ न जलस्रोतको भनौँ न धनी देश होइन, यत्रो 80 हेरौँ न तपाईँको चाहिँ के अरे डेजर्ट होइन, मरुभूमिमा चाहिँ सुन फलाए फल्यो नि त होइन, खाडी मुलुकमा चाहिँ आज।
प्राकृतिक रूपमा सम्पन्न देश।
तर के अरे नेपाल चाहिँ हेर्नुहोस् है, जलस्रोतको धनी देश, 84 मेगावाट बिजुली उत्पादन हुने क्षमता राख्छ, पोटेन्सियालिटी छ होइन। त्यसमा 43,000 चाहिँ के छ, मजाले हुन्छ, सजिलै तरिकाले हुने खालको छ होइन। अहिले 3,000 मात्रै के छ भने 1500ले नेपाललाई के अरे भनौँ न बिजुलीले मेगावाटले पुगिरहेको छ 1500ले। 3000 गर्ने हो भने भनौँ न नेपालको दूर दराज के गाउँ गाउँमा पुग्ने रहेछ भनेर मैले मेरो पर्सनल के हो यो कुरो है। त्यसपछि 3000बाट माथि चढ्नुहोस् त, अब कति बाँकी रह्यो? 40,000 भयो नि। 40,000 बिजुली उत्पादन गर्ने हो भने तपाईँको त्यो पानी छ नि तलको पानी कहाँ पुर्याइदिने भयो? डाँडामै पुर्याइदिने भयो नि त। बिजुली त एकदम कमीमा पऱ्यो नि त होइन। भनेपछि डाँडामा पुगेपछि त के अरे त खेती भयो भएन, फ्रुट्सहरू जति पनि फलायो भयो नि होइन। किन रोड लग्नु पऱ्यो? के अरे रोपवे नै हाले भयो, इलेक्ट्रिसिटीको रोपवे चाहिँ तयार गरे भइहाल्यो नि होइन। हेर्नुहोस् त हाइड्रो एकदम हाइड्रोलाई हाइड्रोमा हेरौँ न, इरिगेसनमा लग्न सकिने रहेछ, ट्रान्सपोर्टेसनमा लग्न सकिने रहेछ।
हाइड्रोमा भनेको ठुलो सम्भावना छ।
त्यति मात्रै होइन, अब हेर्नुहोस् है त, उद्योग धन्दा केले चल्छ? इलेक्ट्रिसिटीले चल्ने होइन। कम पैसामा चाहिँ के अरे भनौँ न नेपालमा चाहिँ के अरे लगानी गर्ने हो भने विश्वको भनौँ न देशले चाहिँ लगानी गर्न सक्दैन त, उद्योग धन्दा के अरे यहाँ चल्न सुरु भएन र भने नेपाली जनताले त के अरे जति पनि पाए काम अब विदेशी आउने खालको भयो कि नेपाली सुतेर बस्नुपर्ने अवस्था आउँछ कि, त्यो अवस्था आउन सक्छ कि। हाइड्रोलाई नै जोड्ने हो भने अर्को कुरो म गरिनँ है, हाइड्रो मात्रै के अरे जोड्दा पनि यो कुरो हुनसक्छ, एकदम के अरे सम्भावना छ।
अथाह सम्भावना छ नेपालमा।
अनि नेपालमा चाहिँ एक घन्टाको दूरीमा तपाईँ के पाउनुहुन्छ भने वातावरण के अरे चेन्ज पाउनुहुन्छ होइन। संसारमा भएको वातावरण नेपालमा पाउनुहुन्छ। गर्मी छ तपाईँ एक घन्टामा जानुहोस् कहाँ पुग्नुहुन्छ? भेडेटार पुग्नुहुन्छ होइन, चिसो छ त्यहाँ।
चिसो छ त्यहाँ?
त्योभन्दा अझै चाहियो नि तपाईँ अझै माथि जानुहोस्, के त हिमाल पुग्नुहुन्छ, झन् चिसो भयो हो। विभिन्न वातावरण छ कि छैन? छ नि त होइन। भनेपछि युनिभर्सिटी चल्ने भनेको संसारको युनिभर्सिटी पनि चल्ने कहाँ रहेछ त? फेरि नेपालमा रहेछ नि त। स्टडी गर्ने त सेन्टर पो बनेको छ, सेन्टर हब्स बन्ने रहेछ कि होइन। त्यो मात्रै होइन, रिलिजियस कुरालाई हेर्नुहोस्, त्यस पछाडि के भनौँ न कल्चरलाई हेर्नुहोस्, 123 त जातिहरू छन् जसको भाषा छ, तिनको अध्ययन गर्ने पिएचडी गर्न चाहे पनि, त्यसको अध्ययन गर्न चाहे पनि नेपालमा के भनौँ न विश्वबाट के मान्छे आउन सक्ने भयो, हो कि होइन।
हो हो हो।
रिलिजनकै कुरा गर्नु भने के अरे हिन्दुइजम होइन, हिन्दू धर्म, बौद्ध होइन पनि के अरे यहीँ छ नि त। अब नेचर के अरे भनौँ न धर्म, प्राकृतिक पूजकहरू पनि यहीँ छन्। भनेपछि चाहिँ कति अध्ययन गर्ने कि अध्ययनका सम्भावना यहीँ छ होइन। भनेपछि डक्टर पढ्ने होइन, इन्जिनियरिङ पढ्ने अथवा डक्टर पढ्नको लागि त विभिन्न रोगको के अरे उपचार हुनु पऱ्यो नि त, रोगहरूको कुरा चाहिँ थाहा पाउनु पऱ्यो नि त। त्यो रोग पनि कहाँ छ त फेरि? नेपालमै छ कि।
नेपालमै छ।
किन भन्दाखेरि वातावरण के छ त? फरक छ। अनि त्यसै जैविक चिजहरू प्लान्ट्सदेखि लिएर तपाईँको चाहिँ एनिमल्स होइन, विविधता छ। भनेपछि एउटा हाइड्रोले गर्दाखेरि कति कनेक्टेड रहेछ कि होइन, यति सम्भावना बोकेको छ। अब तपाईँ के अरे पर्यटनको कुरै छोड्नुहोस्, अर्कै पाटो छ त्यो फेरि होइन। पर्यटनमा त हेर्नुहोस् त टपमा संसारको सबभन्दा 14वटा के अरे भनौँ न टपमोस्ट हिमालहरू होइन मा चाहिँ के अरे 8वटा हिमाल कहाँ छ त?
नेपालमै छ,
नेपालमै छ होइन। त्यति मात्रै होइन, बन्जिङ जम्पिङ भयो, के अरे तपाईँको रिभरहरू भयो, राफ्टिङ भयो होइन, सबै पोसिबिलिटी मात्रै प्राकृतिकमा सम्पन्न छ।
प्राकृतिक रूपमा सम्पन्न छ।
भने नेपाल कसरी तपाईँले जहाँ फालिदिनुहोस् न, जहाँ फालिदिनुहोस् कि होइन।
यद्यपि यत्तिका धेरै सम्भावनाहरू हुँदा पनि, यत्तिका धेरै सम्भावना हुँदा पनि कहाँ चाहिँ चुकेको छ त नेपाल?
मेन के हो भनेदेखि पोलिटिक्समै चुकेको छ कि। मेन कुरा कहाँ आउँछ?
अस्थिर सरकार।
पोलिटिक्स होइन, त्यहाँ हुनु पऱ्यो कि। त्यहाँ चाहिँ के अरे जहाँ जसले निर्णय गर्ने हो त्यहाँ के अरे भनौँ न एकदम के अरे अब कस्तो खालको नेता चाहिने हो होइन देशलाई, त्यहाँनिरै चुकेको छ कि। बनाउने त के अरे नीति नियम बनाउने त्यहाँ हो नि त, यो गर्ने भन्ने त त्यहाँ हो नि त होइन। हामीले त सोच्ने मात्रै हो, हामीले के अरे भनौँ न सोच्ने भन्दा के हुन्छ र, हुँदैन होइन। कुरो त त्यहाँ हो नि त, त्यहाँनिर चुकेको छ कि।
यद्यपि हरिजी, यत्तिका धेरै विद्यार्थीको लाइन, विद्यार्थीको लड्को विदेशी रहँदाखेरि चाहिँ निजी क्षेत्र के अरे निजी विद्यालयहरूमा चाहिँ के कस्तो समस्याहरू आइपरिरहेको छ? विद्यार्थी अभावको कुराहरू पनि होला, अलिकति पैसा भएको विद्यार्थीहरू जो निजी विद्यालयमा पढ्ने विद्यार्थीहरू चाहिँ अहिले बाहिरिरहेको छन् धेरै जस्तो, सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू त धेरै नै रोकिएको होला। धेरै मार भनेको चाहिँ निजी विद्यालयलाई परेको छ भन्ने कुराहरू आइरहेको छ, एनप्याप्सनबाट पनि त्यस्तो कुराहरू आइरहेको छ होइन? के भन्नुहुन्छ यसमा चाहिँ तपाईँहरूलाई के कस्तो समस्या परिरहेको छ विद्यार्थीको?
एकदमै हजुर ठुलो समस्या परिरहेको छ।
यसमा तपाईँको अहिले त के हुन्छ भने हिजो टेक्निकल विषय होइन, हिजो कोटा पाइँदैन थियो कि, तपाईँलाई थाहा छै छैन, योभन्दा अगाडिकै वर्षमा इन्जिनियरिङ कोटा खाली गयो होइन, इन्जिनियरिङ पढ्ने कोटा खाली गयो कि। बरु हाम्रो त के अरे बिबिएस बिएसडब्लु भयो होइन, बरु विद्यार्थी पाइरहेको छौँ, किनभने त्यो सस्तो छ, सबैले पढिदिन्छ, के अरे भनौँ न उतातिर के गरिरहेको हुन्छ, एप्लाई गरिरहेको हुन्छ, हाम्रोमा के अरे एडमिसन थोरै पैसा भएको कारणले एडमिसन गरिदिन्छ। तर इन्जिनियरिङ पढ्ने, बिएचएम पढ्ने, बिबिए पढ्ने, हेर्नुहोस् है यो कोटा सिस्टमको छ नि त, अलिकति महँगो पनि छ, ती कलेजमा विद्यार्थी छैन, त्यहाँ त ठुलो समस्या भयो नि। त्यो त निजी तपाईँले भन्नुभयो, निजी ती विद्यालय कलेजलाई त ठुलो समस्यामा परिरहेको छ। इन्जिनियरिङमै कोटामा खाली जानु भनेको त एकदम च्यालेन्जको कुरा भयो नि। भनेको राम्रा विद्यार्थी होइन, आइल्स राम्रो गर्ने, इङ्ग्लिस राम्रो हुने बाहिर हो।
बाहिर
त्यस पछाडि अब भोलि के अरे तपाईँको चाहिँ के अरे डक्टर पढ्नेमा पनि के अरे भनौँ न एमबिबिएस डक्टर पढ्नेमा पनि त्यहाँ पनि कोटा खाली जान सक्छ भन्ने गेसिङ गर्न सकिन्छ कि
राम्रो विद्यार्थीहरू चाहिँ बाहिरिरहेका छन् अहिले
बाहिर छ। सिए पढ्ने विद्यार्थी हाम्रैमा पनि सिए छ, हाम्रैमा सिए छ होइन, सिए पढ्ने विद्यार्थीहरू छैन, किनभने त्यहाँ त राम्रा विद्यार्थी चाहियो। राम्रा विद्यार्थी के अरे अब कम पढ्ने विद्यार्थी आँटै नगर्ने भयो सिए पढ्न, उसको के टाइम वेस्ट मात्रै हुने भयो। राम्रो विद्यार्थी कहाँ गइदिने भयो?
बाहिर।
बाहिर। दुईवटा सेक्सन हुन्थ्यो भने अहिले एउटा सेक्सनमा चलिराखेको छ सिए होइन। त्यस्तै गरेर के अरे तपाईँको अघि पनि मैले भने बिएचएम भयो, त्यस्तै बिबिए भयो होइन, इन्जिनियरिङमै कोटा खाली गयो।
हरिजी, हाम्रो यो शिक्षाको कुरा चाहिँ के हो भनेको मातृभाषामा पाठ्यक्रममा चाहिँ मातृभाषा राखेर पढाउने भन्ने खालको कुराहरू पनि आइरहेको छ। यसमा यहाँले पनि काम गरिरहनु भएको छ। यो चाहिँ कहाँ पुग्यो, के भइरहेको छ अहिले?
मातृभाषाको पाठ्यक्रम चाहिँ हाम्रो क्लास कक्षा 1, कक्षा 2 र कक्षा 3 को पाठ्यक्रम तयार भइसकेको छ, तयार भइसक्यो होइन।
तयार भइसक्यो। त्यो कहिलेदेखि लागु हुन्छ त?
त्यो अब त्यो चाहिँ के समाज भनौँ न हाम्रो समुदायले चाहनु पर्यो होइन,
अब समुदायले चाहनु पऱ्यो, चाहेको छैन र?
चाहेको होला, त्यसको एउटा प्रक्रिया हो त्यो, स्कुलको के अरे भनौँ न छुट्टै प्रक्रिया हो त्यो फेरि होइन। विद्यालय व्यवस्थापनले के अरे भनौँ न माझी समुदायले त्यहाँ के गर्नु पर्यो, हामीलाई चाहियो भन्नु पर्यो होइन। त्यस पछाडि विद्यालय व्यवस्थापन बसेर यो विषय पढाउने, मातृभाषा पढाउने भनेर निर्णय गर्नु पर्यो। त्यस पछाडि बल्ल अनि के त त्यो बुकलाई भन्नु पुस्तक चाहिँ त्यहाँ पुग्छ होइन।
त्यसको लागि चाहिँ के के काम गर्न सकिएला त? त्यसको लागि त माझी उत्थान सङ्घले केही गर्नुपर्ने होला होइन?
त्यसमा माझी उत्थान सङ्घ, त्यस पछाडि के अरे माझी उत्थान सङ्घको के अरे भनौँ न केन्द्र छ, त्यस पछाडि जहाँ जिल्ला छ, त्यस पछाडि इकाइ छ, जहाँ पढाइ हुने हो उनीहरूले पहिला चासो दिनु पर्यो होइन। त्यहाँ त्यस पछाडि
समुदायबाट चासो चाहिँ कतिको आएको छ कि छैन त? हुनपर्छ भन्ने छैन।
अहिलेसम्म मैले त खोइ मलाई त लागेन होइन। आएको भए त सायद के अरे भनौँ न उत्थान सङ्घमा चिनिमा दिदी जो के अध्यक्ष हुनुहुन्छ, मैले त दिदीलाई भनेको थिएँ होइन, यो यो सकियो भनेर। अनि के अरे कुन कुन ठाउँमा त के अरे अलिकति हामीले नै घचघच्याउनुपर्छ जस्तो छ भन्ने कुरा गर्नुभएको छ होइन। अब त्यहाँ हुने ठाउँ भनेको मन्थली नै हो, अरू ठाउँ त मैले देख्दिनँ। अहिले चाहिँ तुरुन्तैमा मन्थलीको दुई तिनवटा के अरे भनौँ न स्कुलमा हुन सक्ने कन्डिसन थियो। एकचोटि चाहिँ के अरे हजुरबाले पहल पनि गरेका थिए। त्यहाँ जहाँ जुन स्कुलमा चाहिँ माझी शिक्षक पनि हुनुहुन्छ कि है, होइन, त्यो भएको कारणले त्यहाँनिर उहाँहरूले अलिकति पहल गर्नुपर्छ त्यसको लागि।
ए माझी शिक्षकले माझी समुदायको बाहुल्यता भएको ठाउँमा यो पाठ्यक्रम चाहिँ लागू गरिन्छ।
ओहो, बच्चाहरू त्यहाँ माझीकै बाहुल्यता छ होइन, त्यो माझी भाषा पनि बोल्छन् बच्चाहरू, उनीहरूलाई पढ्न पनि सजिलो छ र एकदम टेक्स्ट बुक एकदम राम्रो चाहिँ छ होइन, किनभने मेहनतका साथ बनाएका छौँ हामीले होइन।
कति वर्ष लाग्यो नि बनाउनलाई?
बनाउनलाई के अरे हामीले टाइम दिने हो, टाइम दिँदाखेरि 1 इयर दिएको थियो वानको लागि, 2 इयर फेरि अर्को वर्ष के अरे एकै वर्ष दुईवटा दिने तिनवटा हुँदैन, वर्षमा एकचोटि एउटा बुक लेख्ने हो,
हजुर। भनेको अब समुदायले चाहनु भयो भने, विद्यालयले चाह्यो भने चाहिँ यो लागू हुन्छ यसै वर्षदेखि।
लागु हुन्छ। यो लागु हुन्छ। विद्यालयले के के गर्नु पऱ्यो, माग्नु पऱ्यो कि सबै विद्यालयले होइन।
यदि विद्यालयमा आएको खण्डमा चाहिँ अब आउने यही शैक्षिक वर्षदेखि चाहिँ सुरु हुन्छ।
त्यसको लागि केही क्राइटेरियाहरू छ, त्यो क्राइटेरिया मिट गराउनु पऱ्यो विद्यालयमा। विद्यालयले के अरे क्राइटेरिया पुरा गरेर आउनु पऱ्यो।
के के छ त क्राइटेरियाहरू?
क्राइटेरिया अहिले मैले भने नि, त्यहाँको व्यवस्थापन विद्यालय व्यवस्थापनले मिटिङ गरेर यो विषय लागू गर्ने भन्ने निर्णय गर्नु पर्यो। त्यस पछाडि त्यहाँको के अरे वडा, त्यस पछाडि के अरे गाउँपालिका भने गाउँपालिका अथवा के अरे नगरपालिका नगरपालिकालाई जानकारी गराउनु पर्यो, त्यहाँबाट स्वीकृति लिनु पर्यो, त्यस पछाडि अनि के अरे यो पुस्तक लागू हुन्छ, पाठ्यक्रम लागू हुन्छ।
स्वीकृति दिनु पर्यो।
बुक चाहिँ होइन, करिकुलम चाहिँ तपाईँलाई के अरे एनइबीको करिकुलममा गएर हेर्नु भने माझी भाषा ठ्याक्कै आउँछ, त्यहाँ डाउनलोड गरेर तपाईँ आफैले के गर्न सक्नुहुन्छ, बुक पाउनुहुन्छ कि होइन। सजिलो छ करिकुलम जाने,
एनइबीको पाठ्यक्रमै छ त्यो,
एनइबी करिकुलम जानुहोस्, त्यस पछाडि के अरे भनौँ टेक्स्ट बुकमा आउँछ एकापट्टि, टेक्स्ट बुकबाट खोज्दै जानुहोस्, माझी भाषा भन्ने छ, टक्क के अरे तपाईँले चाहिँ डाउनलोड गर्नुहोस्, पढ्नुहोस्, सिम्पल छ, त्यही छ होइन, उसले निकालिदिएको छ होइन।
माझी भाषाको पाठ्यक्रम त्यही छ।
अब त्यो भनौँ न जसलाई चाहिए पनि त्यो भनौँ न एक्सेस छ कि तपाईँले के डाउनलोड गरेर तुरुन्तै के अरे मोबाइलमा डाउनलोड गरेर पढ्न सक्नुहुन्छ।
शिक्षा के हो तपाईँको विचारमा
यो जीवन परिवर्तन हो, व्यावहारिक परिवर्तन, मान्छेको व्यावहारिक परिवर्तन हो होइन।
मात्रै? शिक्षा हतियार हो भन्छन् नि त कतिपयले त। शिक्षा शैक्षिक प्रमाणपत्र भयो भने त उसले जहाँ पनि गएर लड्न सक्छ, बोल्न सक्छ भन्छन् नि त।
बोल्न त के अरे शिक्षा त्यो के अरे भनौँ न एकाडेमिक नलेज नलिए पनि बोल्न सकिहाल्छ नि होइन र। शिक्षा लिएपछि व्यावहारिक परिवर्तन आउनुपर्छ कि। हिजो तपाईँ जे हुन्थ्यो त्योभन्दा फरक होला, आज जे होला त्योभन्दा बढी के अरे व्यावहारिक बन्नुहुन्छ होला होइन र।
हाम्रो सम्पूर्ण माझी समुदायका युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ एउटा विद्यालय सञ्चालक भइरहेको नाताले गर्दा?
म शिक्षामै लागेको मान्छे भएको कारणले गर्दाखेरि होइन, सम्पूर्ण हाम्रा के अरे विद्यार्थी होइन माझी समुदायलाई नि हाम्रा बालबच्चालाई पढाउनु पर्छ। त्यो एउटा ज्योति हो, शिक्षा भनेको ज्योति हो, त्यो आँखा खुल्छ होइन, त्यो तेस्रो आँखा हो जसले के अरे सत्य के असत्य के होइन, के गर्ने के नगर्ने भन्ने कुरा बुझ्छ होइन। त्यस कारणले शिक्षाबाट वञ्चित नबनाउँ हाम्रो बालबालिकाहरूलाई होइन, शिक्षा दिउँ भन्छु।
अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही छन्?
खासै त केही छैन।
हुन्छ, यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।